यो महिनाको 29 तारिक सुप्रिम कोर्टमा हाम्रो बोधगयाको लास्ट जजमेन्ट छ। त्यसको लागि म एउटा हाम्रो सिक्किमको हाम्रो बुद्धिस्ट धर्म मान्नुहुनेहरूलाई है, तपाईँहरू यता बस्नु हुनेहरूले चाहिँ मेलाम ताप्से गरिदिनुहोस्। बोधगयाको जुन सुप्रिम कोर्टको जजमेन्ट छ, यो हाम्रोपट्टि होस् भनेर है ल। र 25देखि 28 तारिकसम्म दिल्ली जन्तर मन्तरमा हाम्रो अल इन्डिया बुद्धिस्ट फोरमको धरना। र सिक्किमबाट चाहिँ मैले धेरै जग्गा मिलाएर हेऱ्यो है ल, दिल्ली जन्तर मन्तरमा हामी पनि एउटा धरनाको एउटा सपोर्टको जानु लागि है। र सिक्किमबाट मिल्नु त्यसो सकेन, सायद दिल्लीमा बहुत अहिले समय गरम होला, तर म एक्लै भए पनि म दिल्लीतिर जाँदैछु। हामी 23 तारिक यहाँबाट हिँडिन्छ है ल। त्यसैले गर्दा हाम्रो सुप्रिम कोर्टको जजमेन्ट चाहिँ राम्रो होस्, हाम्रो बुद्धिस्टको फेभरमा होस् भन्दै भन्नु चाहन्छु है। र हाम्रो सिक्किममा बस्नुहुने बुद्धिस्टहरूले पनि राम्रो तपाईँहरूले मनमा राम्रो सोचिदिनुहोस्, मेलाम ताप्से गरिदिनुहोस्। बोधगयाको जुन जजमेन्ट छ, यो हाम्रै तरफपट्टि होस् भनेर होइन ल। नमो बुद्धाय। हामीले 2023देखि है ल, अल इन्डिया बुद्धिस्ट फोरमको हाम्रो बोधगयाको माग है लिएर हामीले 2023देखि हामीले सिक्किमबाट हामीले अल इन्डिया बुद्धिस्ट फोरमलाई सपोर्ट है ल गरिरहेको थियो। र आज यो भिडियो गर्नुको मेन उद्देश्य के हो भने, यो महिनाको 29 तारिक सुप्रिम कोर्टमा हाम्रो बोधगयाको लास्ट जजमेन्ट छ। त्यसको लागि म एउटा हाम्रो सिक्किमको हाम्रो बुद्धिस्ट धर्म मान्नुहुनेहरूलाई है, तपाईँहरू यता बस्नु हुनेहरूले चाहिँ मेलाम ताप्से गरिदिनुहोस्। बोधगयाको जुन सुप्रिम कोर्टको जजमेन्ट छ, यो हाम्रोपट्टि होस् भनेर है ल। र 25देखि 28 तारिकसम्म दिल्ली जन्तर मन्तरमा हाम्रो अल इन्डिया बुद्धिस्ट फोरमको धरना। र सिक्किमबाट चाहिँ मैले धेरै जग्गा मिलाएर हेऱ्यो है ल, दिल्ली जन्तर मन्तरमा हामी पनि एउटा धरनाको एउटा सपोर्टको जानु लागि है। र सिक्किमबाट मिल्नु त्यसो सकेन, सायद दिल्लीमा बहुत अहिले समय गरम होला, तर म एक्लै भए पनि म दिल्लीतिर जाँदैछु। हामी 23 तारिक यहाँबाट हिँडिन्छ है ल। त्यसैले गर्दा हाम्रो सुप्रिम कोर्टको जजमेन्ट चाहिँ राम्रो होस्, हाम्रो बुद्धिस्टको फेभरमा होस् भन्दै भन्नु चाहन्छु है। र हाम्रो सिक्किममा बस्नुहुने बुद्धिस्टहरूले पनि राम्रो तपाईँहरूले मनमा राम्रो सोचिदिनुहोस्, मेलाम ताप्से गरिदिनुहोस्। बोधगयाको जुन जजमेन्ट छ, यो हाम्रै तरफपट्टि होस् भनेर होइन ल। अब खास जानुपर्ने त सिक्किमबाट हामी सिक्किमको बुद्धिस्ट अवलम्बीहरू त बहुत जानुपर्ने हो धरनामा। अहिलेसम्म अब बोधगयामा पनि हामी थ्री टाइम्स पुग्यो धरनामा है ल। अब बोधगयामा त त्यति गरम छ, दिल्ली कस्तो होला है। अब हुन त हामीलाई दिल्लीको गरमको अनुभव त छैन, तर भए पनि आफ्नो धर्मको लागि हामी जानुपर्ने हुन्छ जस्तो लाग्छ है ल। हामी एउटा मान्छे भएर जन्मिसक्यौँ, एक दिन मर्नु पनि पर्छ। आज हामी आफ्नो धर्मको लागि कुछ गर्नु सकेन भने कुछ हुँदैन होला भनेर अब हाम्रो धेरैजना आफ्नो काममा व्यस्त हुनुहुन्छ है ल। धेरैजना आफ्नो अब फ्यामिलीमा पनि त्यस्तै अब आफ्नो आफ्नो प्रब्लम हुन्छ, सायद जानु नसकेको होला। अब धेरैजना जानु अलिकति हाम्रो बुद्धिस्ट धर्म मान्नुहुनेहरूलाई अलिकति आफ्नो धर्मप्रति चाहिँ अलिकति सिरियसली भई हुनुपर्छ जस्तो लाग्छ है ल। अब यहाँ चाहिँ सिक्किमको जनसङ्ख्या र सिक्किमको स्थिति हेर्दा चाहिँ अलिकति अब ठिक पनि लाग्दैन है, किनभने आफ्नो धर्मप्रति सायद कम्ती पनि छ होला। अब मेन त हाम्रो सिक्किममा बन्नु पऱ्योमा हाम्रो धर्मगुरुहरू, हाम्रो सिक्किममा हाम्रो रिम्पोछेहरू छ, टुल्कुहरू छ, खेम्बुहरू छ, छम्पोलाहरू छ, ज्ञानी ज्ञानी व्यक्तिहरू हुनुहुन्छ। सायद उहाँहरूले पनि यो कुरामा बुझेर सायद बोधगयाको इस्युमा सपोर्ट गर्नुपर्ने गरिदिन्छ होला भन्ने ठुलो आशा थियो, तर ठिकै छ, केही छैन है। तपाईँहरू पनि यहीँ बसेर हाम्रो बोधगयाको इस्यु चाहिँ हाम्रै तर्फपट्टि होस् भन्ने तपाईँहरूले पनि सिक्किमको छवटा डिस्ट्रिक्टमा हाम्रो जतिवटा सिक्किमको गुम्पाहरू हुनुहुन्छ, तपाईँहरूले पनि 29 तारिक हाम्रैपट्टि होस् भन्ने तपाईँहरूले मेलाम ताप्से गरिदिनुहोस् र राम्रो बोइदियोस् भनेर म तपाईँलाई यहाँबाट बिन्ती गर्नु चाहन्छु। म All India Buddhist Forum सिक्किमको कन्भेनरको तर्फबाट है ल। अब त्यति भन्दै मेरो अब यो सानो मेसेज है। अब धेरै अस्ति चाहिँ अलिकति यहाँ हामी मान्छेले भन्छ सुप्रिम कोर्ट बोधगयाको इस्यु सक्यो भनेर, सायद अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको जस्तो लाग्यो। यहाँ चाहिँ के भएको थियो, अस्ति चाहिँ बोधगयाको इस्यु चाहिँ सुप्रिम कोर्टले डिसमिस गरेर बिहार हाई कोर्टलाई पठायो भने त्यो चाहिँ नयाँ अर्को टिमले एपिल गरेको चाहिँ सुप्रिम कोर्टले क्यान्सल गरेर चाहिँ बिहार हाई कोर्टलाई पठाएको। जुन हाम्रो 29 तारिकको जजमेन्ट छ, त्यो चाहिँ 29 तारिकै हुन्छ है ल। अब राम्रो हुन्छ या नराम्रो हुन्छ, त्यो भगवान् जान्नुहोस् है ल। र हाम्रो सारा सारा संसारमा बस्नुहुने हाम्रो धर्मावलम्बीहरूले चाहिँ एउटा मेलाम ताप्से गरिदिनुहोस् कि बोधगया चाहिँ बुद्धिस्टलाई नै दिएजाओस् भनेर तपाईँहरूले मेलाम ताप्से गरिदिनुहोस् ल। थुइसी ल।